त्यो पनि भविष्यवाणी मिलेको हो, मृत्युतुल्य कष्ट छ भनेको थिएँ। त्यस्तै हाम्रो केपी ओलीजीको र बालेनको भिडन्त पर्दैछ, सबैको नजर अहिले झापा 5 मा परिरहेको छ। बालेनजीले ग्यारेन्टी जित्ने हुन् र केपी ओलीजीको चाहिँ अलिकति नराम्रो ग्रह आएको छ। केपी ओलीजीको 2084, अब धेरै भनेको 2085 को मध्यसम्ममा, 2083 को कार्तिक महिनादेखि 2085 सालको कार्तिक महिनाको भित्रमा कि केपी ओली जेल जाने, कि केपी ओलीलाई धारिलो हतियार प्रयोग हुने, पछाडिबाट कसैले के भन्छ उहाँका दुश्मनीहरूले धारिलो हतियार प्रयोग गर्ने, वा दुर्घटनामा जाने, उहाँ जेल जाने, या मृत्यु नै हुने, हार्ट एट्याक भएर युद्धमय चुनाव हुने जस्तो स्थिति छ। 19 गते ग्रहण छ र 83 सालमा छोटो समयको लागि भए पनि 6-8 महिनाको लागि भए पनि बालेन शाह प्रधानमन्त्री हुने स्थिति छ। यदि नयाँ मोडलबाट लबिङ भयो भने, यदि पुरानो मोडलबाट लबिङ भयो भने प्रचण्डजी छोटो समयको लागि भए पनि के भन्छ प्रचण्डजीको र पुष्पकमल दाहाल प्रचण्डको माओवादीका चाहिँ के भन्छ शीर्ष नेता पुष्पकमल दाहाल प्रचण्ड र बालेन शाह आलो पालो प्रधानमन्त्री हुन जस्तै स्थिति देखिन्छ। पुरानो मोडलबाट लबिङ गऱ्यो भने प्रचण्ड प्रधानमन्त्री हुन सक्छन्, नयाँ मोडलबाट लबिङ गऱ्यो भने के भन्छ बालेन शाह छोटो समयको लागि प्रधानमन्त्री बन्ने योग छ। र हाम्रो रवि लामिछानेको बारेमा कुरो गर्दाखेरि रवि लामिछानेको पूर्वजुनीको पापको कारणले अब 2083 साल अझै गाह्रो छ। 2083 सालको चैतसम्ममा रवि लामिछानेमाथि धारिलो हतियार प्रयोग हुने या कुनै मान्छेद्वारा गोडो भाँचिने या फेरि छोटो समयको लागि भए पनि अदालतमा उपस्थिति हुने त्यस्तो खालको पूर्वजुनीको पाप अपराधको सजाय फेरि भुक्तान गर्नुपर्ने 83 साल रविजीको लागि धेरै नराम्रो छ। म चाहिँ एउटा यो पापी अपराधी हिन्दूवाद समाजको बाहुन जात जस्तो अलक्षिणी राक्षसमा पहिलो अवतारी लामा गुरु, महासिद्ध लामा गुरु, धेरै योग ध्यान साधना गरेर साक्षात्कार देवलोकका अनन्त देवी देवताहरूको दर्शन पाएको एउटा लामा गुरु भएको नाताले ममा एउटा कन्फिडेन्ट, एउटा साधना सिद्धि तपस्वीको ऊ छ। मैले चाहिँ प्राय के भन्छ लामा गुरुको वज्रयान, तन्त्रयान, गुह्यज्ञान सम्बन्धीको अभ्यासहरू गरेको र मैले अहिले बजारतिर विशेष गरी चाहिँ डाक्टरले कुनै पनि रोग पत्ता लगाउन नसकेको, धामी झाँक्रीले पार लगाउन नसकेको, अब मान्छे मर्छ है भन्ने मान्छेलाई चाहिँ अकाल मृत्युको आयु जोड्ने वज्रगुरु बौद्ध देव तन्त्र विद्या गरेर 3 वर्ष 5 वर्षको आयु जोड्ने तन्त्र विद्या गर्ने गरेको छु। अब आयु जोड्ने भन्दा मान्छे हाँस्ने कुरो हुन्छ, मान्छेको शरीरको इन्जिन ठिकै छ, डाक्टरकोमा जाँदा केही रोग छैन, कुनै ग्रह बिग्रिएर अकाल मृत्युमा कोही गाडी एक्सिडेन्ट भएर मर्दैछ, कोही दुर्घटनामा मर्दैछ भने त्यस्तो मान्छेको 3 वर्ष 5 वर्ष देवी देवताको इजलासमा, देवी देवताको सीसीटीभी क्यामेरामा जान्छ र त्यति बेलासम्म चाहिँ बचाउने ग्यारेन्टी हुन्छ। त्यहाँभन्दा उता त नराम्रो ग्रह सकेपछि पुरा आयु बाँचिहाल्छ भन्ने छ। अब हामी अलिकति पोइन्टतिर जाउँ, लामो कुरा नगरेर त मेरो सुरुमा परिचय दिइहालेँ। अब मैले विगतमा शेरबहादुर देउवालाई पनि 21 सालको चुनाव, 21 सालको चाहिँ 2021 सालको पुसको बेलामा अब 5 वर्षभित्रमा शेरे देउवाको ग्रह अलिक कमजोर छ, शेरेको दुर्घटना हुने अकाल मृत्युको ग्रह छ, म कहाँ अकाल मृत्युको आयु जोड्ने तन्त्रविद्या गर्न आउनुहोस् भनेर यही मञ्चबाट उहाँलाई आह्वान गरेको थिएँ। उहाँले अब म जस्तो महासिद्ध गुरुको चाहिँ कुरा अवहेलना गरेर उहाँलाई चाहिँ के भन्छ 22 सालको चाहिँ अब के भन्छ भदौ 24 गते र पुस 22 गते दुईचोटि जनताहरूले अकाल मृत्यु गराउने प्रयास जारी गरे, तर मर्नु चाहिँ भएन, ठुलो दुर्घटना भयो, 5वटा 15वटा टाँका लगायो टाउकोमा, त्यो पनि भविष्यवाणी मिलेको हो, मृत्युतुल्य कष्ट छ भनेको थिएँ। त्यस्तै हाम्रो केपी ओलीजीको र बालेनको भिडन्त पर्दैछ, सबैको नजर अहिले झापा 5 मा परिरहेको छ। बालेनजीले ग्यारेन्टी जित्ने हुन् र केपी ओलीजीको चाहिँ अलिकति नराम्रो ग्रह आएको छ। केपी ओलीजीको 2084, अब धेरै भनेको 2085 को मध्यसम्ममा, 2083 को कार्तिक महिनादेखि 2085 सालको कार्तिक महिनाको भित्रमा कि केपी ओली जेल जाने, कि केपी ओलीलाई धारिलो हतियार प्रयोग हुने, पछाडिबाट कसैले के भन्छ उहाँका दुश्मनीहरूले धारिलो हतियार प्रयोग गर्ने, वा दुर्घटनामा जाने, उहाँ जेल जाने, या मृत्यु नै हुने, हार्ट एट्याक भएर, कुनै हार्ट एट्याक भएर, कुनै गाडी दुर्घटना भएर केपी ओलीको मृत्युतुल्य कष्ट छ, कुनै गाडी दुर्घटना भएर अकाल मृत्युको ग्रह त्यस्तो नराम्रो ग्रह आएको छ र 83 सालको कार्तिकदेखि 85 सालको कार्तिकसम्ममा अकाल मृत्युको ग्रह छ केपी ओलीको। बालेनले 100% जित्छन्। बालेन र केपी ओलीको तुलनामा अब चाहिँ अब त्यो ठाउँमा मत बराबर पनि आउन सक्ला, मत बराबर आयो भने डबल चुनाव भए पनि चारचोटि चुनाव गरे पनि केपीले बालेनलाई जित्न सक्ने योग छैन। र यता हाम्रो अमरेश कुमार र के भन्छ गगन थापाको भिडन्त परिरहेको छ। अमरेश कुमारकोले ग्यारेन्टी जित्ने ग्रह छ, उहाँको ग्रह राम्रो छ। अब हामी यही रिपोर्टर्स क्लबको चाहिँ अध्यक्षज्यू चाहिँ हाम्रो ऋषि धमला सरको बारेमा पनि मैले विगतमा चाहिँ यस्ता मुद्दाहरू पर्छन्, केही विरोधी मान्छेहरू यो टाइममा आउँछन्, यो समयमा आउँछन् भनेर उहाँको केही स्वस्ति शान्ति ग्रह शान्ति गर्ने गुरु वज्रयान तन्त्र साधक पनि मै हुँ। मैले धेरैवटा ग्रह शान्तिहरू गरेर केही विरोधीहरूलाई भगाउन पनि सफल भएँ। केही विरोधीहरू के भन्छ उहाँको कुरा काट्ने, उहाँलाई के भन्छ नभएको आरोप लाउने केही के भन्छ महिला सदस्यहरू पनि अर्कोतिर गएर, पूर्व दिशातिर गएर अर्को झमेलामा के भन्छ उहाँलाई पाप लागेर के भन्छ ऋषि धमलाको विरोध गरेर ऋषि धमलाको खैरो खन्ने केही महिलाहरूलाई चाहिँ के भन्छ पाप लागेर ऋषि धमलाको गल्ती नभएको ठाउँमा पनि आरोप लाएर त्यो पापको कारणले अर्कोतिर गएर केही समय जेलमा बसे अरे भन्ने सुनिन्छ। मलाई नाम चाहिँ थाहा छैन, केही मान्छे भन्ने त्यस्तो सुने। अब अहिलेको तुलनामा हाम्रो ऋषि सर पनि के भन्छ उसमा चुनावमा होमिनु भएको छ। अब उहाँको श्रीमती पनि एलिजा गौतम के भन्छ भाउजू पनि होमिनु भएको छ। अब एलिजा गौतम भाउजूको ग्रह चाहिँ अलिकति निचो छ, अलिक कमजोर छ। अब चुनावको कुरो जित्ने हार्ने, अब एउटा युद्धमा होमिएको मान्छेलाई तैँले हार्छस्, तैँले के भन्छ उ गर्छस् भन्दा अपमान गरे यस्तो हुन्छ। तर एलिजा गौतम भाउजूको ग्रह चाहिँ अलिकति कमजोर छ। के हाम्रो ऋषि धमला सरको चाहिँ ग्रह एकदम जित्ने ग्रह जस्तो छ, के भन्छ 100% जस्तो। अब त्यहाँ पनि कम्पिटिसन हुन्छ। अब धेरैवटा के भन्छ प्रतिस्पर्धीहरू भिडेका छन्। अब ऋषि धमला रौतहट कति नम्बरमा क्षेत्र नम्बरमा उठ्नु भएको, अब एलिजा भाउजूको ग्रह अलिक कमजोर छ, उहाँको चाहिँ म ग्यारेन्टी गर्न सक्दिनँ र चाहिँ एलिजा भाउजूको चाहिँ म ग्यारेन्टी गर्न सक्दिनँ, ग्रह अलिक कमजोर छ। ऋषि धमला सरको चाहिँ चुनाव जित्ने पक्का पक्की जस्तो 100मा 80% ग्रह बलवान भएर आएको छ। उहाँ जन्मेको धादिङ जिल्लामा, धादिङबाट अब उहाँको बोलाउने नाम ऋषि भन्दाखेरि अब मैले यता ध्यान साधनाबाट यसो आँखा चिम्लेर ध्यान गरेर हेर्दा पूर्व दिशातिर उहाँले पूर्व दक्षिण दिशातिर चुनाव लड्न जानुभयो, उहाँले दिशा चाहिँ सही ट्र्याक गरेको हो। अब ऋषि सरको ग्रह अरूको तुलनामा बलवान छ, तर त्यहाँ धेरैवटा के भन्छ चाहिँ प्रतिस्पर्धीहरू, धेरैवटा पार्टीका धेरैवटा उम्मेदवार भएका कारणले गर्दा त्यहाँ चाहिँ के भन्छ 5जना उठेकामा 2जनाको बराबरी मत आएर फेरि डबल चुनाव हुन सक्ने स्थिति छ है। त्यही भएको कारणले अब अहिलेको स्थितिमा ऋषि दाईको ग्रह बलियो छ, ऋषि दाईको ग्रह चाहिँ पक्का पक्की जित्ने जस्तो स्थिति छ। यदि ऋषि दाईलाई उहाँले जिताउनुपर्छ रौतहटका जनताले, रौतहटका जनताले भोट हाल्नु नहाल्नु त उहाँको कुरा हो, तर रौतहटका जनताले ऋषि धमलालाई भोट नहाल्नु भनेको चाहिँ पुरै रौतहट जिल्लाले हार्नु हो। अब उहाँको ग्रह स्थितिहरू ऋषि धमलाले राज्यलाई केही दिने, अब रौतहटका जनतालाई केही दिने, उहाँले केही परिवर्तन गर्ने, त्यहाँको विकास निकास पूर्वाधार क्षेत्रहरूमा अरू नेताले विगतका दिनका रौतहटमा चुनाव जितेका ऋषि धमला उठेको एरियामा चुनाव जितेका नेताहरूले के भन्छ जुन खालको के भन्छ विकास के भन्छ गरे गरेनन्, जनतालाई आँखामा छारो हाले, त्यो ठाउँको शिक्षा स्वास्थ्य र के भन्छ बाटो बिजुली कुलेसाहरू जति काम भएनन् त्यसको 4 गुणा दोब्बर के भन्छ बढेर जानेछ। ऋषि धमलाले एउटा राज्यलाई, एउटा रौतहट जिल्लालाई, उहाँको निर्वाचन क्षेत्रलाई केही न केही चाहिँ उहाँले के भन्छ परिवर्तन दिने एकदम के भन्छ ग्रह बलवान भएर आएको छ। यदि ऋषि धमलालाई हराउनु भनेको रौतहट जिल्लाले हार्नु हो। र म रौतहटवासी जनतालाई, हुन त म यहाँ अहिले भविष्यवाणी गर्न आएको गुरुले भोट मागो भनेर अलिकति मलाई के भन्छ हिचकिचाउने हेसिटेट गर्ने काम चाहिँ नगर्नु होला भनेर रौतहटका जनतालाई के भन्छु भने म ऋषि धमलाले चुनाव हार्नु भनेको तपाईँहरूले हार्नु हो, ऋषिले नजित्नु भनेको रौतहट जिल्ला अझै 60 वर्ष पछाडि धकेलिनु हो, अझै 5 वर्ष के भन्छ 10 वर्ष पछाडि जानु हो। त्यो भएको कारणले उहाँले जित्यो भने केही गर्न सक्छ भन्ने देखिन्छ। र एलिजा भाउजूलाई पनि अब चाहिँ शुभकामना दिन चाहन्छु र चाहिँ ऋषि दाईले जसरी पनि जित्नुपर्छ, उहाँको ग्रह एकदम बलवान भएर आएको छ, जित्ने स्थिति जस्तो योग दशा भए पनि त्यहाँ धेरैवटा प्रतिस्पर्धी भएकोले गर्दा दुईजना के भन्छ उम्मेदवारको चाहिँ बराबर ड्र के भन्छ इक्वल भोट आएर फेरि डबल हुने जस्तो स्थिति छ। र पहिला कुरा 2082 सालको फागुन 21 गते चुनाव हुने स्थिति चाहिँ त्यति राम्रो छैन, अलि युद्धमय चुनाव हुने होला युद्धमय चुनाव हुने जस्तो स्थिति छ। 19 गते ग्रहण छ, त्यो ग्रहणकालको बेलामा चुनाव अलिकति 2-3 महिना सारेर हामीले चाहिँ 83 सालको वैशाखमा गर्न पाएको भए अति राम्रो साइत हुन्थ्यो। अब अहिले आन्दोलन हुने, गोली चल्ने, धारिलो हतियारहरू प्रयोग हुने, बुथ क्याप्चर हुने, केही आन्दोलनहरू हुने, सकेसम्म चुनाव सर्ने, त्यस्तो द्वन्द्व हुने, काहीँ गोली चल्ने, त्यस्तो खालको स्थिति नेपालको बीचभाग के भन्छ नवलपरासीबाट पूर्व उत्तरको कोणमा गोली चल्ने, बुथ क्याप्चर हुने र चुनाव फेरि के भन्छ बद्दर हुने योग छ। सकेसम्म चुनाव नहोला, भइहाल्यो भने त्यस्तो स्थिति हुन्छ र डबल चुनाव हुन्छ। अब ऋषिजीले चाहिँ चुनाव चाहिँ जित्ने नै जस्तो स्थिति छ। त्यही पनि उहाँसँग के भन्छ प्रतिस्पर्धी गर्ने 4-5 जना धेरैवटा उम्मेदवार भएको कारणले गर्दा बराबर आएर फेरि चुनाव बद्दर होला। एलिजा भाउजूको कुरा अलिक कमजोर छ। र अब केपी ओलीजीको बारेमा भन्दा 2083 सालको मध्यदेखि 84 सालसम्ममा अलिकति दुर्घटना, चोटपटक, एक्सिडेन्ट हुने ग्रहहरू छ। बालेन शाहले डबल मतले जित्नुहुन्छ र 83 सालमा छोटो समयको लागि भए पनि 6-8 महिनाको लागि भए पनि बालेन शाह प्रधानमन्त्री हुने स्थिति छ। यदि नयाँ मोडलबाट लबिङ भयो भने, यदि पुरानो मोडलबाट लबिङ भयो भने प्रचण्डजी छोटो समयको लागि भयो भने के भन्छ प्रचण्डजीको र पुष्पकमल दाहाल प्रचण्डको माओवादीका चाहिँ के भन्छ शीर्ष नेता पुष्पकमल दाहाल प्रचण्ड र बालेन शाह आलो पालो प्रधानमन्त्री हुन जस्तै स्थिति देखिन्छ। पुरानो मोडलबाट लबिङ गऱ्यो भने प्रचण्ड प्रधानमन्त्री हुन सक्छन्, नयाँ मोडलबाट लबिङ गऱ्यो भने के भन्छ बालेन शाह छोटो समयको लागि प्रधानमन्त्री बन्ने योग छ। र हाम्रो रवि लामिछानेको बारेमा कुरो गर्दाखेरि रवि लामिछानेको पूर्वजुनीको पापको कारणले अब पूर्वजुनीमा दक्षिण दिशामा जन्म हुँदाखेरि आजभन्दा 4-5 जुनी अगाडिको म अब औतारी गुरु, मैले त अवतारका कुराहरू गर्नु पर्यो। पूर्वजुनीको बारेमा यसो ध्यान गरेर मैले उहाँको बारेमा धेरै विचार गर्दा मैले विगतका दिनदेखि बोल्दै आइरहेको छु, रवि लामिछानेलाई पूर्वजुनीमा धेरै स्त्री जातिहरूलाई रुवाएको, स्त्री जातिका आँसुले सरापेको, त्यो कारणले गर्दाखेरि उहाँलाई पूर्वजुनीको पापको कारणले उहाँ धेरैचोटि थुनामा पर्नु भएको। अब यो पूर्वजुनीको पापको कारणले किन के भन्छ रवि लामिछाने मात्रै थुनामा पर्ने, अरू नेता नजाने भन्दा अब काङ्ग्रेसमा, एमालेमा, अन्य पार्टीहरूमा रवि लामिछाने भन्दा धेरै भ्रष्टाचारी त मह काट्ने त अरू होलान्, रवि लामिछाने थोरै हात चाट्ने भए पनि उहाँलाई मात्रै किन वज्रपात पर्यो, उहाँ मात्रै किन धेरै जेल जानुभयो त भन्दा उहाँको पूर्वजुनीको बढी पाप भएको कारणले चाहिँ धेरै दुःख पनि पाउनुभयो। अब 2083 साल अझै गाह्रो छ। 2083 सालको चैतसम्ममा रवि लामिछानेमाथि धारिलो हतियार प्रयोग हुने या कुनै मान्छेद्वारा गोडो भाँचिने या फेरि छोटो समयको लागि भए पनि अदालतमा उपस्थिति हुने त्यस्तो खालको पूर्वजुनीको पाप अपराधको सजाय फेरि भुक्तान गर्नुपर्ने 83 साल रविजीको लागि धेरै नराम्रो छ। म रविको विरोधी पनि होइन, समर्थक पनि होइन। मैले अहिलेसम्म कुनै चोरलाई भोट पनि हालेको छुइनँ, मैले भोट लिस्टमा नामै हालेको छुइनँ। किनभने 2084 पछि मेरो के भन्छ ग्रह बलवान छ भने 84 पछि म दैलेख जिल्लाबाट आफै स्वतन्त्र के भन्छ चुनाव उठ्ने भन्ने मेरो एउटा चाहिँ ग्रह गणितको कारणले 2084 पछि म दैलेखबाट त्यति बेलै म के भन्छ भोट लिस्टमा नाम हाल्छु, त्यति बेलै चुनाव लड्छु भनेर मैले अहिले कसैलाई पनि भोट हालेको छुइनँ। अब हुन त मलाई नेपाली नागरिक छैन होइन भन्लान्, अब मेरो राष्ट्रिय परिचय पत्र छ, नागरिकता छ, नेपाली नागरिक होइन भन्न त कसरी पाउलान्, तर पनि मैले चाहिँ भोट नहालेको अहिलेसम्म, किनभने यहाँ योग्य मान्छे देखिएर। अब 2082 साल करेक्सनको वर्ष भन्छन्, अब यहाँ राजावादीको पनि कुरो आइरहेछ, राजा आउँछ कि आउँदैन भनेर सबै जनताहरूको नजरमा मानसपटलमा त्यो एउटा प्रवेश भइरहेछ। अब राजा यदि मैले विगत 2 वर्षदेखि, आजभन्दा 1.5 वर्षदेखि, आजभन्दा 7-8 महिना अगाडि अलि के भन्छ प्रेस काउन्सिलको सदस्य हाम्रो ठाकुर बेलबासे सरसँग गिद्धे प्रेसमा पनि गएर बोलिरहेको छु, अन्य के भन्छ च्यानलहरूमा पनि बोलिरहेको छु। 2082 को साउनदेखि 83 को मध्यसम्ममा राज परिवारले स्पेस पाउँछ, राज परिवारले एउटा राजनीतिक मूलधारमा आउँछन् भन्ने देखिन्छ भनेर मैले भनेको छु। अब राजतन्त्र नआउला, पहिलाको जस्तो तानाशाह नआउला। 2063 को संविधानमा राजा ज्ञानेन्द्रले राजपरिवारका विषयमा र स्वयं राजाको विषयमा अदालतमा प्रश्न उठ्न नपाउने भनेर उहाँले एउटा संविधानको धारा उपधारा संशोधन गर्नुभएको थियो। अब त्यस्तो खालको तानाशाह नहोला। अब राजाको विषयमा र राजपरिवारको विषयमा अदालतमा प्रश्न उठ्न नपाउने भनेर उहाँले अलिकति जनतामाथि त्यति बेला 63 को संशोधनमा घात गर्नुभएको थियो। त्यस्तो खालको तानाशाह राजतन्त्र नआउला। भुटानी मोडलको एउटा कार्यकारी राजा, एउटा हुन त अब राजतन्त्र आए पनि गणतन्त्र आए पनि यी जुनै चोर आए पनि विदेशीकै के भन्छ गोडा मालिस गर्ने विदेशीकै पाल्तु कुकुर हुन् हाम्रा नेपाली शासकहरू भनेको। जो आए पनि विदेशीकै कुरा सुन्ने हुन्, विदेशीकै इसारामा चल्ने हो। हाम्रो नेपाल भनेको स्क्रिन हो, अब इन्डिया के भन्छ अमेरिका अरू देशहरू भनेको रिमोट हो। अब त्यो रिमोट अनुसार हामी चलिनौँ भने हाम्रो स्क्रिन फुट्छ भने जस्तै हाम्रो अहिले के भन्छ यत्रो देश क्षति भयो, यो स्क्रिन फुटेकै भन्नु पर्यो। अब 2082 को साउनदेखि 83 को मध्यसम्ममा चाहिँ भन्नाले राज परिवारका सदस्यले एउटा कार्यकारी राजा जस्तो राष्ट्रपतिको ठाउँमा एउटा अभिभावक राजा जस्तो भुटानी मोडलको राजा बन्ने स्थिति छ भनेर मैले 2 वर्षदेखि कराएको कराई गर्नु, धेरै मिडियामा बोलेको बोले गर्नु। अहिले त्यस्तै हाम्रा पूर्व राजा ज्ञानेन्द्र अब भुटानको राजा जिग्मे खेसर नामग्याल वाङचुकसँग र हाम्रो नरेन्द्र मोदीसँग उहाँ गुप्तचर वार्ता गर्न गइरहनु भएको छ, समाचारतिर सुनिन्छ। अब मलाई जाँदैछु है शिवराज दाहाल भनेर चाहिँ जानुभएको छैन, तर पनि यसो समाचार सुन्दा देख्दा मैले भनेका कुरा र उहाँले गरेका एक्टिभिटिज स्याल कराएको र बाख्रा हराएको झन्डै झन्डै मिलेको भने जस्तै मैले 2 वर्षदेखि अगाडि भुक्नु उहाँले अहिले त्यस्तै स्थिति देखिन्छ। अरू तपाईँहरूको जिज्ञासा के छ? को अब केही जिज्ञासा छ भने सोध्नुहोस् न, कति म मात्रै एक्लै भुकिरहनु फेरि सोध्नुहोस्। पत्रकारहरूको प्रश्नहरू केही छ सोध्नुहोस्, कसको बारेमा केही छ कि?
अब जस्तो बालेनलाई तपाईँले प्रधानमन्त्री बन्छ भन्नुभयो होइन, के छ ग्यारेन्टी, के छ तपाईँको युट्युब भिडियो रेकर्ड भइरहेछ, के ग्यारेन्टी छ?
हजुर। अब उहाँको स्थिति ग्रहगोचर स्थिति लग्नमा केही नभएको पनि एउटा ग्रह आएर बसेको छ। अब त्यो मङ्गल ग्रहले अलिकति केन्द्रित गर्छ लग्नमा, के भन्छ मङ्गल ग्रह उहाँ के भन्छ 83 सालमा लग्नमा मङ्गल अलिकति 2 महिना के भन्छ 45 दिन 45 दिनको फरकमा ग्रहहरू घुमिरहने चिज हो मङ्गल ग्रह। त्यो भएको कारणले उहाँले 2087 सालसम्ममा उहाँको के भन्छ 2087 सम्ममा उहाँले चाहिँ 83देखि के भन्छ 2083देखि 93सम्म, 87सम्म नि होइन, 93 सम्म 10 वर्षसम्म बालेन ग्रहले, बालेन शाहले चाहिँ बालेन शाहको ग्रह गोचरले दृष्टिले, उहाँको योगले, सिद्धिले, उहाँलाई पूर्वार्धको कर्मले, पूर्वजुनीको आशीर्वादले, पितृहरूको आशीर्वादले, देवी देवताहरूको आशीर्वादले र उहाँका ग्रहकोले खेलेको भूमिकाले 2093 सालसम्म बालेनले चाहिँ राज्यमा मूलधार के भन्छ जमाउने उहाँको शासन सत्ता बलियो छ। र अब प्रचण्डजीको पनि अहिले चाहिँ अलिकति राम्रै छ। प्रचण्डजीको अहिले 2-2.5 वर्ष अलि राम्रै छ भन्नुपर्छ।
राम्रो छ। जस्तो तपाईँले पाउनुहोस् एकछिन है,
अरूले पनि सोध्नु न पालै पालो।
मैले त्यो सोध्नु यही एउटै त्यही त्यस्तै भन्नु है।
र
जस्तो तपाईँले चाहिँ बालेनलाई प्रधानमन्त्री बनिरहँदा पूर्वजुनीमा राम्रो गरेको भन्नुभयो, अब रवि लामिछाने चाहिँ पूर्वजुनीमा एकदम नराम्रो गरेको भन्नुभयो होइन?
हजुर,
अनि त्यो दुइटाको मिलन चाहिँ कतिको शुभ छ अशुभ छ, के छ त खास?
अब उहाँको चाहिँ के भन्छ रवि लामिछानेको र बालेनको चाहिँ 2083 सालमा पार्टी टुट्छ पनि भनेको छु मैले टिकटकहरूमा है। मेरो बज्रयान तन्त्र भविष्यवाणी भन्ने टिकटक छ, रवि लामिछाने र बालेन शाहको पार्टी टुट्छ भनेको छु। अब यो मान्छे बौलायो कि खुस्क्यो, कसरी पार्टी टुट्छ भन्ने यो कुरा आएछ। मैले जुन के भन्छ काङ्ग्रेस टुट्छ भनेर, जुन गगन थापा र के भन्छ शेरबहादुर देउवाको चाहिँ पार्टी टुट्छ भनेर, पार्टी टुट्नुभन्दा अगाडि, उहाँहरू फुट्नुभन्दा एक महिना अगाडि काङ्ग्रेस फुट्दैछ, काङ्ग्रेस तीन टुक्रा हुँदैछ भने पनि सामाजिक सञ्जालमा फेसबुकहरूमा मैले ट्विट गरेको थिएँ। नभन्दै मैले गरेको भविष्यवाणीको एक महिना पछाडि काङ्ग्रेस टुट्यो र के भन्छ काङ्ग्रेसमा अब अरूले चाहिँ कहाँ टुट्यो, चित्त नबुझेका मान्छे, के भन्छ त्यहाँ मिल्न नसक्ने मान्छे गए, काङ्ग्रेस फुटेकै छैन भनेर कतिवटा ठाउँबाट मत अभिमत पनि आएको छ। तर काङ्ग्रेस टुटेको हो, शेरबहादुर र काङ्ग्रेस के भन्छ गगन टुक्छन्, काङ्ग्रेस फुट्छ भनेर पनि एक महिना अगाडि भनेको थिएँ। अब 2082-83 सालको मध्येदेखि 84 सालको मध्यसम्ममा रवि लामिछाने र बालेन शाहको पनि के भन्छ विभाजन हुन्छ भन्ने देखिएको छ। उहाँहरूको विचार फरक होला त्यहाँ, तर 83 सालमा छोटो समयको लागि भए नि बालेन शाह प्रधानमन्त्री चाहिँ हुनुहुन्छ भन्ने मेरो ध्यान दृष्टिले, योग दृष्टिले देखिएको छ। अब यो भोलिका भविष्यकालीको कुरा त्यति बेला फेरि मिले मिलेनन्, त्यति बेला तपाईँले प्रश्न प्रतिप्रश्न गर्न सक्नुहुन्छ। किनभने मैले 2021 सालको चाहिँ उसमा पनि त चाहिँ पुसकै बेलामा के भन्छ 5 वर्षभित्रमा शेरबहादुर देउवाको अकाल मृत्युको योग छ भन्दाखेरि एक वर्षभित्रमै उहाँको 15वटा टाँका लाग्यो। अब 85 सालसम्म त शेरबहादुर देउवा र चाहिँ 83 सालको मध्यदेखि के भन्छ 85 सालको कार्तिकसम्ममा, 83 सालको कार्तिकदेखि 85 सालको कार्तिक महिनासम्ममा केपी ओलीको र शेरबहादुर देउवाको अकाल मृत्यु हुने कि चोटपटक लाग्ने, अझै ठुलो दुर्घटना हुने या अझै के भन्छ प्यारालाइज जस्तो अपाङ्ग जस्तो भएर बस्नुपर्ने या जेल जानुपर्ने स्थिति त मेरो दृष्टिले देखिरहेको छ। यो ग्यारेन्टी हो। लेखेर राख्नुहोस्, 2083 सालको मध्यदेखि 85 सालको कार्तिकसम्ममा केपी ओली र शेरबहादुर देउवाको अकाल मृत्यु हुने या ठुलो दुर्घटना हुने या जेल जाने ग्रह छ। र अर्को पनि लेखेर राख्नुहोस्, 83 सालको चाहिँ कार्तिकदेखि 84 सालको कार्तिकसम्म बालेन शाह र रवि लामिछाने छोटो समयको लागि भए पनि उहाँहरूको के भन्छ मनमोटाव भएर पार्टी टुट्ने स्थिति छ। र म अब मसँग सम्पर्क गर्न चाहने मान्छेलाई तपाईँले अरू प्रश्नहरू सोच्दै गर्नुहोला, मैले अरू बोल्दैछु। मेरो सम्पर्क नम्बर चाहने मान्छेलाई 9842202534 एनटिसीको नम्बर हो, एनसेलको नम्बर 9826552950 हो। र मैले गर्ने कामहरू भनेको जस्तै अदालतमा मुद्दा पऱ्यो, कुनै झुटा मुद्दामा फसाए, मानौ गौशाला 26ले बलात्कार गरो, एयरपोर्ट 25ले बलात्कार गरो भन्ने त्यस्ता खालका झुटा मुद्दामा फँसेका अदालतमा लफडा परेका मान्छेहरूलाई अदालतमा बहस चलिरहेछ, वकिलले बहस गर्ने हो मुद्दाको, न्यायाधीशले फैसला गर्ने हो। त्यो गल्ती नगरेको मान्छेलाई त्यसै फसाइएको छ भने उसको पक्षमा फैसला होस्, उसले चुनाव जितोस् भनेर मैले अस्ट्रेलिया अमेरिकासम्म पनि यहाँबाट मैले मुद्दा जिताउने कामहरू पनि गरेको छु। यदि कसैले बलात्कार गरेर भागो र त्यो बलात्कार गरेर भागेको निज फरार अभियोक्तालाई नेता सांसदले र नेपालको फितलो सरकारले यदि लुकाउने कोसिस गर्यो र अपराधीलाई बचाउने कोसिस गर्यो भने त्यो मार्ने मान्छेको के भन्छ मृतक आत्माको त्यो यदि बलात्कार गरेर कसैलाई मारेको छ या धारिलो हतियार प्रयोग गरेर मारेको छ भने त्यो मरेको आत्मालाई के भन्छ क्रोधी देवी भैरव देवताको माध्यमबाट आह्वान गरेर त्यो मरेको आत्मालाई चाहिँ मैले के भन्छ त्यो निज फरार अभियोक्ता मार्ने मान्छेको जिउमा चढाएर जिन्दगीभर प्यारालाइज बनाउने या डाक्टरले ठिकै पार्न नसक्ने बिरामी बनाउने दैविक दण्ड या त्यसलाई मार्नुपर्ने हो कि काट्नुपर्ने हो कि जे गर्छ देवी देवताले गर्छ भने दैविक दण्ड सजाय, त्यस्तो पनि फैसला सदर गराउन म सफल भएको छु। अनि डाक्टरकोमा जाँदा केही छैन, धामी झाँक्रीकोमा पार लागेन, अब भएन भने मैले धेरै महँगो खर्च गरेर धेरै दिनसम्म धेरैजना लामाहरू पढाएर चाहिँ यज्ञ गर्दा यदि बिरामी ठिक भएन भने मैले पूजा यज्ञ गरेको अपवादमा केही 100 कडामा दुई चारजना मान्छेलाई भएन, निको भएन भने आफै आउँदाखेरि पैसा फर्काइदिन्छु भनेर ग्यारेन्टी लिएर त्यस्ता कामहरू पनि गरिरहेको छु। अब राज्यको भविष्यवाणी यस्तो देखिएको छ। अनि रेणु दाहालको र हाम्रो के भन्छ सोभिता गौतमको भिडन्त परिरहेको छ चितवनको बारेमा, त्यसमा रेणु दाहालको के भन्छ जित्ने सम्भावना अलिकति राम्रो छ, उहाँको ग्रह स्थितिहरू ठिकै छ र सकेसम्म चाहिँ 19 गते के भन्छ फागुन 21 गते चुनाव नहोला 2082 सालको, यदि भयो भने द्वन्द्वमय चुनाव होला, गोली चल्ला, बुथ क्याप्चर होला, चुनाव सर्ला भन्ने स्थिति देखिन्छ। अरू थप तपाईँहरूको जिज्ञासा के छ अगाडि बढौँ।
अनि गगन थापाले के गर्नुहुन्छ?
गगन थापाले जित्ने सम्भावना धेरै नै न्यून छ। अमरेश कुमारले जित्ने स्थिति राम्रो छ। गगन थापाको प्रतिनिधि प्रतिद्वन्द्वी।
यो प्रतिशोध साँधेर भनिरहेको छ, यो जुन तपाईँको मिडियाबाजी गर्यो, यता गर्यो उता गर्यो भनेर जुन आरोप आइरहेछ नि, त्यस विषयमा यसो भनिदिनु न।
हजुर, मिडियाबाजी कसले गर्यो? हामीले त गरेनौँ होला।
त्यही पनि यहाँ देखेको अवस्था
अब मैले चाहिँ यहाँबाट देख्दा मैले मिडियाबाजी गरेको होइन, मैले कुनैबाट यहाँ के भन्छ चार्ना पैसा लिएको पनि छुइनँ। अहिले म यहाँ के भन्छ यो कार्यक्रममा आउँदा पनि आफ्नै के भन्छ ट्याक्सी भाडा खर्च गरेर यहाँ अन्तर्वार्ता दिन आएको हो। मैले जानेको कुरा केही हामी ध्यान साधनाको दृष्टिले लिएको, हामी पनि एउटा राज्यको के भन्छ के लागि राम्रो होस् भनेर प्रार्थना गर्ने एउटा के भन्छ भगवान्को दोस्रो रूप गुरुहरू हौँ। ध्यान साधना सिद्धि गरेर हामीलाई भगवान्को बाणी आएको कुरा मात्रै बोल्छौँ, हामीलाई कसैले के भन्छ घुस दिनु पनि पर्दैन।
कुलमान घिसिङले के गर्नुहुन्छ? गुरु कुलमान घिसिङ।
कुलमान घिसिङले ग्यारेन्टी जित्नुहुन्छ। कुलमान घिसिङलाई हराउनलाई राजु पाण्डेले नसोचे हुन्छ। कुलमान घिसिङले उज्यालो पार्टीमा गएर उहाँले के भन्छ पार्टी परिवर्तन गरेर उहाँ रासपामा गएको मान्छे रासपाबाट फर्केर उज्यालो पार्टीमा आएर उहाँले के भन्छ फेरि काठमाडौँबाटै के भन्छ चुनाव उठ्नु भनेको उहाँले एकदम देवी देवताले के भन्छ डाइरेक्सन गरेर उहाँलाई के भन्छ एउटा ईश्वरीय शक्तिले कृपा गरेर उहाँ के भन्छ चुनाव उठ्न होबिनु भएको। उहाँले विगतका दिनमा राम्रा कामहरू गरेको आधारमा पनि जनताले उहाँलाई जिताउनु पनि पर्छ, उहाँले हार्नु हुँदैन। र ऋषि धमलालाई हराउनु भनेको पनि ऋषि धमलाले र कुलमानले हार्नु भनेको राज्यले हाल्नु हो। ऋषि धमलाको ग्रह एकदम बलवान भएर आएको छ। म फेरि ऋषि धमलाको रिपोर्टर्स क्लबमा आएर अब राजु पाण्डेलाई के भन्छ हराउनको लागि, अनि अहिले त उहाँ त उज्यालो पार्टीबाट उठेको भन्ने सुनिन्छ, कुन पार्टीबाट उठ्नु भएको छ?
उज्यालो नेपालबाट हो।
अनि उज्यालो नेपालबाट कहाँ रासोपाले उठायो त के कुरा गर्नुहुन्छ हौ तपाईँहरू पनि?
ए क्यान्डिडेट चाहिँ तपाईँको त्यहाँ हराउनको लागि नै त्यसरी रणनीति रच्या।
अब होला राजनीति भनेको वास्तवमा रा भनेको तपाईँहरूलाई राजनीतिको फुलफर्मै थाहा छैन पहिला कुरा। अब मैले बुझेको राजनीति भनेको रा भनेको राज्यको, ज भनेको जनतालाई, अनि नि भनेको नीतिगत रूपमा, ती भनेको तिरस्कार गर्ने हो। राज्यका जनतालाई नीतिगत रूपमा तिरस्कार गर्ने नै राजनीति हो। अब त्यो खालको राजनीति छ नेपालमा धेरै। अब त्यो राजनीति खिचातानी भित्रभित्र कन्सपिरेसी के के होला त्यो त्यतिर नलागे। मैले ग्रह गोचरको स्थितिमा कुलमानको ग्रह बलवान छ भनेर मलाई अलिकति के भन्छ कन्ट्रोभर्सीमा तान्ने खालको प्रश्न नसोधिदिनु हुन हार्दिक अनुरोध गर्दै म फेरि पनि के भन्छ बिदा माग्न चाहन्छु। धन्यवाद।